शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न प्रकारका सामग्री यहाँमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँले रुचाइदिनु भएको छ। यहाँहरूप्रति एकदमै हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज चाहिँ अलिकति फरक ढङ्गको र फरक खालको अत्यन्तै प्रेरणादायी भिडियो यहाँमाझ लिएर उपस्थित भएका छौँ। क्यामेरामा वीरेन्द्र स्मिथ र म राजेन्द्र। दर्शकवृन्द, आज चाहिँ म राजधानीदेखि 9 किलोमिटर टाढा यो हरिसिद्धिको नयाँ बस्ती भन्ने ठाउँमा आइपुगेको छु र यहाँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो अत्यन्तै रमाइलो ठाउँ पनि छ। सँगसँगै यहाँनिर यतिखेर विभिन्न तरकारीहरू फलिरहेको छ। सँगसँगै अलिक परतिर तपाईँले देख्न सक्नुहुन्छ पाल छ, त्यहाँभित्र टनेल छ र त्यहाँभित्र के छ भन्ने कुराको बारेमा म तपाईँहरूलाई क्रमशः देखाउँदै जानेछु। र आज चाहिँ म विशेष गरेर यहाँहरूको लागि अत्यन्तै उपयोगी भिडियो रहनेछ आजको विषयवस्तु। र आज चाहिँ विशेष गरेर राम्रो व्यक्तित्व जो हामी युवाहरूको लागि विशेष गरेर स्वदेशमा के गर्नुपर्छ भन्ने अत्यन्तै राम्रो जोस जागरका साथ राम्रो कार्य गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ दिपेन्द्र अश्रुमाली। यतिखेर म उहाँको यो एरियामा भेट गर्न आइपुगेको छु र आज प्रत्यक्ष उहाँसँगको अनुभव र उहाँले गरिरहनु भएको कामहरू के कस्तो भइरहेको छ हामी प्रत्यक्ष उहाँसँगै कुराकानी गर्नेछौँ। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। दिपेन्द्र सर, यहाँलाई स्वागत छ फालेलुङ टिभीमा।
सबैलाई
दिपेन्द्र सर, के छ, आराम हुनुहुन्छ?
चलिरहेछ सर, जस्तो त हजुर, तपाईँको ठिक छ नि?
चलिरहेछ है, एकदम आराम छ, निकै हँसिलो खुसिलो हुनुहुन्छ। अब यहाँभित्र पक्कै धेरै कुरा छन् होइन, यो हुन्छ नि खुसीको पछाडि मलाई लाग्छ धेरै कुराहरू लुकेको छन् होइन सर?
हजुर हो सर, परिश्रम छ, रमाइलो छ होइन, कृषि जिन्दगी चलिरहेको छ जसो तसो।
हजुर, अत्यन्तै राम्रो। अब दिपेन्द्र सरसँग भेटिसकेपछि हामीले गर्नुपर्ने कुराहरू धेरै छन्।
हजुर
म आज प्रत्यक्ष यहाँहरू समक्ष उहाँको अनुभव अनुभूतिहरूलाई चाहिँ सुनाउँदै जानेछु। दिपेन्द्र सर, अब तपाईँ निकै व्यस्त व्यस्त पनि हुनुहुन्छ होइन, कस्तो छ अहिले पछिल्लो तपाईँको अब अलिकति व्यस्तता? अब तपाईँको विशेष गरी कृषि पेसामा हुनुहुन्छ, यहाँले जानकारी गराउँ दर्शकहरूलाई र साथी.com मार्फत यहाँले हेरि पनि रहनु भएको छ होइन सर, कस्तो छ अहिले तपाईँको समय?
ठिक छ सर, चलिरहेको छ जसो तसो, कृषिमा लागिरहेको छु। कृषिबाटै आफ्नो हाम्रो देशलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने एउटा मान्यता लिएर अगाडि बढिरहेको छु।
हजुर हजुर,
त्यही सँगसँगै अगाडि बढ्ने क्रममा परिश्रम गरिँदैछ, सङ्घर्ष गरिँदैछ, दुःख सुख चलिरहेको छ सर। खुसी लाग्यो तपाईँहरू जस्तो साथीहरू आउनुहुन्छ होइन, रमाइलो गरिदिनुहुन्छ होइन।
अत्यन्तै राम्रो होइन। हामी पनि यहाँसँग सँगै सहकार्य गरेर यहाँको हरेक भिडियोहरू म नियमित हेर्छु पनि।
हजुर
हाम्रा दर्शकहरू धेरै हुनुहुन्छ, तपाईँको भिडियोको फ्यानहरू धेरै हुनुहुन्छ र तपाईँको भिडियो मार्फत हेरेर धेरैजनाले शिक्षा लिनुभएको र धेरैले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुभएको धेरै उदाहरणहरू हामीले प्रशस्त भेट्छौँ सर।
thank you sir, thank you.
अब यहाँले हामी जानकारी गराउँ, यो भिडियो यहाँको आफ्नो भिडियो मार्फत पनि जानकारी गराइसक्नु भएको छ, त्यही पनि आज हाम्रो फालेलुङ टिभी मार्फत हेर्नुभएका हाम्रो दर्शकहरूलाई जानकारी गराउँ, यो व्यवसाय कसरी र कहिलेदेखि सुरुवात गर्नुभयो, अलिकति पृष्ठभूमितिर जाउँ न सर।
यो व्यवसाय गरेको लगभग मेरो 2-3 वर्ष भयो।
हजुर सर,
यसको कहानीहरू लामो छ।
लामो छन्।
मलेसिया गएर आइयो होइन, दुःख सुख गरियो।
हजुर सर,
अब यहाँनिर भन्दा पनि अब हामी उतातिर खोरतिर जानुपर्छ होइन।
अवश्य अवश्य, हामी पनि त्यो एकदमै
हाम्रो दर्शकहरूलाई पनि हेर्नुहुनेहरूलाई पनि यहाँ भन्दा पनि खोरतिर मैले गरेको परिश्रमले जे होस् गरेको कामहरू, मेरो आइडियाहरू तपाईँहरूको सामु म प्रस्तुत गर्छु।
कस्तो छ,
त्यो प्रस्तुत गराउनुको लागि तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद पनि छ होइन, एकदम खुसी छ।
अत्यन्तै आभारी छौँ यहाँप्रति। आदरणीय दर्शक महानुभावहरू, अब हामी यहाँलाई उहाँको खोर जो जहाँ चाहिँ कुखुरा पालन गरिरहनु भएको छ, हामी खोरतर्फै जाउँछौँ होइन।
हजुर
सरले हामी खोर देखाउनुहुन्छ कस्तो छ, हामी त्यो पनि हेर्छौँ र अझै त्यहाँबाट थप विस्तृत हामी जानकारी गराउनेछौँ।
एकदम एकदम।
अब हामी त्यतातिर लाग्छौँ। सर।
लु त।
एकदम कडा बनाएको छु अब चाहिँ।